नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म अलटमेनदेखि चाहिँ मेरो ब्लग स्टार्ट गर्दैछु। अलटमेन आएको छु अनि यो चाहिँ जुलाईको फर्स्ट विक हो। लट्स अफ चेन्जेस अनि एभ्री डे चाहिँ अहिले चाहिँ अलिक तातो वेदर भएकोले गर्दाखेरि चेन्ज भइरहेको छ अनि कति कुराहरू चाहिँ फल्नु पनि थालेको छ। अहिले साल चाहिँ मैले मेरो आफ्नो हेल्थलाई हुने अनि मलाई मिठो लाग्ने सब्जीहरू मात्रै रोपेको। अझै पनि यो सब्जीहरू चाहिँ के अरे कति चाहिँ नमिठै फिल भइरहेको छ क्या। नेक्स्ट इयर अझै फिल्टर गरेर चाहिँ रोप्नु पऱ्यो भन्दैछु। अनि आज चाहिँ म खासमा हेरेर मेरो अलटमेन्टको चाहिँ फुल टुर गराउँछु अनि सम काइन्ड्स अफ भेजिटेबल चाहिँ गर्छु होला। अलिअलि हावा चलिराखेको छ अहिले अनि होइन साह्रो पो हावा चल्यो त। म चाहिँ तपाईँलाई एउटा कुरा रेकमेन्ड गर्नु पऱ्यो भनेर पनि मेरो भ्लगदेखि चाहिँ भन्दैछु। भनौँ कि नभनौँ, होइन भन्छु ल, भन्छु भनेर भनेको छु। के अरे लङ टाइम बिफोर चाहिँ के अरे somebody written down some song चाहिँ मेरो लागि है, त्यो चाहिँ तपाईँहरूलाई पनि सुनाउनु पर्यो भनेर चाहिँ पहिल्यै त्यो टाइममा हो भने चाहिँ अब यो 25 इयर्स बिफोर हो भने चाहिँ म त्यो बेला ढल्थ्यो होला, मेरो बाउले मलाई कुट्थ्यो भने होला क्या। हाम्रो पालामा त्यस्तो थिएन नि त, त्यो त ड्रिम जस्तै क्या, समबडीले चाहिँ आफ्नो लागि कुनै कविताहरू लेखोस्, गीतहरू गाओस् भन्नु त त्यो त हामीलाई त एकदम लाज लाग्थ्यो क्या, त्यो जमानाको हो नि त हामी त। अनि स्कुल पढ्दाखेरि कसैले भाषण गरेको त ठिकै लाग्थ्यो, कविताहरू वाचन गर्थ्यो नि, त्यस्तो राम्रो सृजनाहरू सुन्नुलाई मलाई आफैलाई यस्तो लाज लाग्थ्यो। म चाहिँ साहित्यिक अनि साइन्स चाहिँ नबुझ्ने खालको मान्छे हो क्या, अनि साइन्स पढ्नु एकदम साह्रो पनि मान्ने खालको। तर अहिले चाहिँ यो एजमा आएर चाहिँ त्यो कुरा रिभिल हुँदाखेरि चाहिँ मलाई चाहिँ गुड फिल भयो। यो चाहिँ मेल भर्जिनमा अनि फिमेल भर्जिनमा पनि छ, तपाईँहरूले पनि सुन्नु होला कस्तो लाग्छ तपाईँहरूलाई। अनि अब सबैको आफ्नो आफ्नो हबी हुन्छ। सम्बन्धीले देखेको ड्रिम चाहिँ उसले चाहिँ आफ्नो गीतमा चाहिँ उतारेर अहिले चाहिँ त्यसलाई चाहिँ पब्लिक गरेको चाहिँ त्यो कुरा चाहिँ मलाई गुड फिल भयो, त्यही भएर तपाईँहरूसँग सेयर गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो लिङ्कमा चाहिँ सेयर गरिदिनेछु, हेर्नु होला, कमेन्ट गर्नु होला अनि कस्तो लाग्छ अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यस्तै गार्डनिङ मन पराउनु हुने साथीभाइहरूले पनि हेरिदिनुहुन्छ अनि त्यसको लागि पनि thank you so much. कतिजना नयाँ मेम्बरहरू आउनुभएको छ मेरो युट्युब फ्यामिली भएर, सबैजनालाई welcome अनि किप कन्टिन्यू वाचिङ गरिदिनु होला, तपाईँहरूको पनि सेयर गर्नु होला। अब चाहिँ मेरो अलटमेन्ट देखाउँछु। सनफ्लावरहरू अलिअलि फुल्दैछ। मैले चाहिँ एकदम ठुलो खाले सनफ्लावर रोपेको थिएँ, स्करलले खाइदियो अनि त्यो एउटा बाँचेको पनि त्यस्तो भइरहेको छ। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू, यहाँनिर चाहिँ यो इलिफेन्ट गार्लिकलाई खन्ने बेला भइसकेको छ। अनि यो प्लटलाई चाहिँ अब क्लियर अप गरेर समथिङ केहीको लागि रेडी गर्नु पर्ला भनेर सोचिराखेको छु। अनि यतापट्टि चाहिँ यहाँदेखि यस्तो देखिन्छ, मैले चाहिँ गाजर अनि त्यहाँदेखि बिटरुटहरू रोपेको थिएँ। सनफ्लावर काँक्राहरू चाहिँ सोचेको भन्दा ढिलो बढेर ढिलो फल्दैछ, अलिअलि फल्नु थालेको छ। अस्तिको वेदरमा अलिक कच्रियो, यता चाहिँ यस्तो हुँदैछ। यो भक्तपुरे चाहिँ अलिक छिटो फल्नुपर्ने। अनि यहाँ चाहिँ मैले खासमा भन्नुपर्दाखेरि यो चाहिँ गाजर रोपेको थियो, यो साल गाजर सक्सेस नै भएन क्या, यस्तो हुँदैछ, भर्खर उम्रिँदैछ। तिते करेला सेतो खालको। यो मेरो साथीको मम्मीले बिउ पठाइदिनु भएको थियो अनि मेरो दिदीको छोरीले नि पठाइदिनु भएको थियो। अनि अहिले चाहिँ यस्तो हुँदैछ, आउटडोरमा पनि सर्भाइभ भएर फल्नुलाई रेडी हुँदैछ साथीहरू। बिटरुट, मलाई चाहिँ बिटरुट एकदम मनपर्छ। यो चाहिँ प्रायः हेल्थ वाइज चाहिँ राम्रो भन्दो रहेछ नि त खानुलाई। अनि सालै पछि रोप्छु, अहिले साल चाहिँ अलिक पातलो रोपेको थिएँ। अनि यतापट्टि चाहिँ यो खोर्सानी चाहिँ मेरो साथीले पठाइदिएको बिउ हो। यो डल्ले परो कि के के परो थाहा छैन। अब यो मैले यसरी रोपिदिएको छु धेरै बिउ भएर। तरकारी खाने खालको परो भने छोडिदिन्छु, डल्ले परो भने गमलामा सारेर राख्छु। यतापट्टि चाहिँ मैले इन्डिगो रोज टमेटो रोपेको थिएँ, यस्तो हुँदैछ। अनि त्यहाँनिर नेपाली तुने बोडी रोपेको थिएँ, बाहिर कस्तो हुन्छ भनेर त्यस्तो हुँदैछ। यतापट्टि हेलो आर्नल,
All right, all right.
यहाँ चाहिँ लौका, यो चाहिँ मैले लौका रोपेको हो। यो लौकाको लागि चाहिँ मैले यस्तो राखिदिएको छु। अनि लौका चाहिँ साथीहरू फल्नु थाल्यो। ए यो चाहिँ फर्स्टमा फलेको, यो चाहिँ सेकेन्डमा फलेको। अनि मैले चाहिँ अहिले साल निकै हाँगाहरू काटिदिएँ, यता पनि फल्दैछ।
यतातिर पनि यो एउटा बोटले चाहिँ मजाले फल्यो है, फल्दैछ। यताको बोटहरू चाहिँ फलेको छैन। यस्तो मसिनो हाँगाहरू आउँछ नि, त्यो चाहिँ एकचोटि फुलेपछि थाहा हुन्छ कि भाले मात्रै फुल्ने हो कि पोथी पनि फुल्ने हो भनेर। अनि धेरै भाले मात्रै फुल्ने पनि राख्नुहुन्न, अनि थोरै पोथी मात्रै फुल्ने पनि राख्नुहुन्न रहेछ। के अरे मजाले यसलाई चाहिँ ट्रिम गर्नुपर्ने रहेछ। अनि यता चाहिँ इस्कुस यस्तो हुँदैछ। यो इस्कुस चाहिँ होप धेरै फलोस् भन्ने छ। अनि सबैजनालाई सिड्सहरू बाँड्नु, आफूले खानु भन्ने छ। यो चाहिँ एकदम मिठो छ यो इस्कुस, एकदम हार्ड हुन्छ यो नेपालदेखि लिएको सिड्सहरू फलाउनुको लागि। ट्राई गरौँ भनेर। सनफ्लावर चाहिँ यो चाहिँ थुप्रो फुल्ने फल्ने खालको रहेछ। म चाहिँ यो चराले खाओस् भनेर चाहिँ खासमा रोपेको थिएँ, थुप्रै रोप्छु भनेको थिएँ, भएन क्या। क्याबेज उफ हुँदैछ, पर्पल खालको हो। यहाँ चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी मेरो त्यस्तो चाँडो भएन। अनि यहाँ चाहिँ 3 बोट राखेको छु। हिउँदे सिमी छ, हिउँदे सिमी अस्ति कचरक्क भएको थियो नि, अहिले त पलाएर आउँदैछ साथीहरू। यो पानी नपुगेर अनि त्यहाँदेखि टेम्परेचर नपुगेर रहेछ क्या। पहिलाको त फलिसक्यो, यताको चाहिँ अर्को खालको हिउँदे सिमी हो। डल्ले खुर्सानी मेरो त भर्खर यस्तो हुँदैछ। मेरो साथीलाई मैले दिएको थिएँ, मेरो कलिग्सलाई, त्यो त यत्रो यत्रो फलिसकेको हो, कस्तो स्याहार पुऱ्याएछ क्या त्यसले त। यतापट्टि मिनी क्युकम्बरहरू फल्दैछ। ऊ हेर्नुहोस् न, मिनी क्युकम्बर फलेको। म आफै पछि यस्तो यत्रो यत्रो भएपछि टिपेर खाइदिन्छु क्या। यहाँनिर यस्तो मसिनोहरू खानु मिठो हुन्छ नि त, यत्तिकै फल्दैछ। यो चाहिँ यस्तो मजा लाग्छ क्या, अलटमेन्टमा रोप्यो अनि टिपेर खाइदियो क्या आउँदाखेरि। यतापट्टि चाहिँ मेरो क्युकम्बरहरू यस्तो हुँदैछ। ए यो चाहिँ मेरो विचारमा हरियो खाले होला, नभएदेखि सेतो खाले होला, त्यही भएर यो ढिलो फुलो। अनि यता पनि यस्तो हुँदैछ, यतापट्टि पनि यस्तो हुँदैछ। के सयपत्री, सयपत्री सारेर लगाइराखुला आँगनभरिको घरबारीमा। जहिले पनि सयपत्री मखमलीहरूले चाहिँ माइती राजाहरूको याद दिलाइदिन्छ क्या। त्यो हाम्रो कल्चर, हामी जन्मेको अनि हुर्केको अनि त्यो कुरा, अनि सेलरोटी सेलरोटी बास्ना पनि आउँछ। बाई। समर बिच स्ट्रबेरी यो चाहिँ साथीहरू यस्तो हुँदो रहेछ। त्यो अर्को खालको यस्तो खालको स्ट्रबेरी चाहिँ एकचोटि फलो सिद्धो क्या। यो खालको चाहिँ फलिरहँदो रहेछ। यो चाहिँ ड्राई भएर झन्डै मरेको थियो। यो चाहिँ एकदम राम्रो कलरको फुल छ नि त। मैले यसलाई माटो हालिदिएको छु। त्यहाँनिर चाहिँ मैले वाटरमेलन रोपिदिएको छु। अझै जुलाई फुल, अगस्त, सेप्टेम्बर, अक्टोबर फल्छ होला भन्ने होप छ। वाटरमेलन खानुपर्छ, वाटरमेलन। यस्तो छ है साथीहरू। अनि इस्कुस चाहिँ यस्तो हुँदैछ। यो नास्पति चाहिँ साँच्चै मिठो छ। यसरी त कति धेरै फलेको छ हेर्नुहोस् न। घरको चाहिँ अडिएन। यो गमलामा रोपेको र जमिनमा रोपेको यति डिफ्रेन्ट हुँदो रहेछ हेर्नुहोस् न। यस्तो राम्रो फलेको। अनि चाहिँ घाम पनि लाग्छ नि त, फुल लाइट। यता चाहिँ एप्पल, यो एप्पल चाहिँ मसिनो फल्छ। यो टिपिदिनु बेला भएको छ यो मसिनोलाई चाहिँ। यहाँनिर चाहिँ मैले तितेबी रोपेको छु। कहिले फल्छ र खाम यसको तरकारी भन्ने छ तितेबी। ए हेर्नुहोस् न, यसलाई चाहिँ अलिकति घाममा सारिदिनु पर्ने छ। ए फुल्दैछ, फल्दैछ, दाना लाग्दैछ। झुप्पे बैगुन, झुप्पे बैगुन रोपेको छु। यहाँ पनि इस्कुस छ, यस्तो राम्रो देखिन्छ है। मजाले काँक्रा फुल्दैछ, मजाले हावा चलो। यो स्विट पोटेटो रोपेको भेराइटिज छ, राम्रो भएको छ। मैले मल हालेर माटो चढाइदिएको थिएँ, यता पनि मल हालेर माटो चढाइदिनु पर्ने छ। मैले चाहिँ 3-4 ड्याङ रोपेको थिएँ। यहाँ पनि यो आउटडोरमा कस्तो हुन्छ भनेर तिते करेला रोपेको हुने रहेछ। उयो हेर्नुहोस् न। यहाँनिर चाहिँ मैले यो रेसबेरी रोपेको थिएँ। यो रेसबेरीलाई रोग लाग्यो कि मल पुगेन, यो पहेँलो भएको जति काटेर फ्यालिदिन्छु, यो हरियो मात्रै राख्छु भनेर भन्दैछु। अपार्टमेन्टको हाल यस्तो छ। यहाँनिर चाहिँ मैले टमाटर रोपेको थिएँ, टमाटरलाई लट्टेले पुरो। लास्ट इयर मैले ट्राई गरेको थिएँ, अनि यो साल पनि ट्राई गरेको आउटडोरमा। लास्ट इयर चाहिँ मैले इन्डोरै ट्राई गरेको थिएँ, अहिलेको साल चाहिँ मैले आउटडोर ट्राई गरेको। यो चाहिँ कोयल रबी कत्रो कत्रो फलेको छ, यो हेर्नुहोस् न, कोयल रबी त यसलाई हार्भेस्ट गर्नुपर्छ। मलाई त कस्तो मिठो लाग्यो यसको सलाद खानु पनि, तरकारी खानु पनि। अनि यतातिर पनि डल्ले खोर्सानी छ। यो डल्ले खोर्सानी चाहिँ के भएको होला है, कच्रियो पो त यहाँ सारेर त पानी पुगेन जस्तो छ। अनि ग्रिनमा नि छ, मैले दुई कलरको रोपेको छु।
यस्तो राम्रो फलेछ हौ, कत्रो ठुलो ठुलो फलेछ क्या, त्यो त झन् कति ठुलो फलेछ। यस्तो छ, यहाँ डल्ले खुर्सानी छ, सानो बिरुवा। यो टनल चाहिँ मलाई फाइदा लाग्यो है साथीहरू। यो भित्र चाहिँ यो पाक्चोइ चोइसमहरू हुन्छ नि, त्यो चाहिँ मजाले हुने रहेछ क्या। अनि मैले यहाँनिर यो काउलीको बिउ राखेको थिएँ कि यति साह्रो किरा लागेछ अनि सबै खाइदिएछ, अघि टिप्दा टिप्दा भएको क्या। अनि डल्ले खोर्सानी रोपेको थिएँ, अबदेखि धेरै डल्ले खोर्सानी राख्दिनँ भन्ने छ। अनि यता यो घिरौँलालाई चाहिँ एकदम तातो वेदर चाहिने छ, हेर्नु न बाहिर र भित्रमा यति डिफ्रेन्ट। अनि यो चाहिँ लामो खाले तुने बोडी हो। अनि यतापट्टि पनि मेरो नर्सरी छ डल्ले खोर्सानी, यो चाहिँ डिफ्रेन्ट खालको डल्ले खोर्सानी हो, स्पेसल। अनि यो चाहिँ बनतरुल हो, यो चाहिँ पर्पल क्याबेज हो डल्ले खोर्सानी, यो चाहिँ रोक्लाको। अनि यो चाहिँ मैले पछुवा रोपेको तिते करेला, तुने बोडी लामो खाले रातो खाले, घोचो खाले चिप्ली भन्ने रोपेको थिएँ। लास्ट इयर चाहिँ यत्रो पनि भएन, अहिलेको साल चाहिँ यत्रो भयो। चिप्ली भेन्डी फलेछ, ओहो हो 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 हो, उता पनि फलेछ। तिते करेला, यो चाहिँ सेतो खाले तिते करेला हो, फलेको भएछ हौ यतिको। अनि यो चाहिँ नेपालको तने बोडी हो। यो मैले कति साल ट्राई गरेँ, मेरो नानाले पनि बिउ पठाइदिनु पनि छोड्नुहुन्न, म रोप्नु नि छोड्दिनँ, फल्नु नि कहिले फल्दैन होइन। यो साल चाहिँ आशा छ फल्छ भन्ने, मल हालिदिन्छु आज, अनि मजाले फल्यो भने खानु पाइन्छ भन्ने छ। अनि यता चाहिँ साथीहरू तिते करेली यति राम्रो बोट भएको छ। अनि अस्ति एक लट टिपी पनि सकेँ, मसिनो मसिनो फलेको थियो, अहिले चाहिँ ठुलो ठुलो पनि फल्दैछ। यो टनलभित्र चाहिँ राम्रो हुने रहेछ हौ यो तिते करेला भन्नेहरू, अनि त्यहाँदेखि यो पाक्चोइ चोइसम भन्नेहरू किरा लाग्दैन रहेछ क्या, अनि घिन लाग्दैन रहेछ क्या खानुलाई पनि। यो ठुलो ठुलो लामो लामो फलेकोहरू चाहिँ बिउ राख्छु भन्ने छ, अनि मसिनोहरू चाहिँ खाइदिइहाल्छु भन्ने छ। अलिक कलिलोमा खाएको चाहिँ हो, यतिकोमा खाएको चाहिँ मिठो, यो निकै ठुलो हुन्छ नि त, यतिकोमा खाएको चाहिँ मिठो हुने रहेछ क्या। हेर्नुहोस् न भित्रभित्र कति फलेको छ, फल्दै नि छ। मैले यसलाई मजाले लुक आफ्टर पनि गरिराखेको छु, मल एड गरिदिनु पर्नेछ। अनि यतातिर पनि फलिरहेको छ ऊ त्यति करेला, अनि यतातिर पनि छ। मैले पोहोर यत्रो यत्रो बिउ राखेको थिएँ कि खासमा यत्रो यत्रो बिउ राखेको थिएँ। ए यस्तो ठुलो छ नि, यो पात फुटाइदिएर हेर्ने, यस्तो यस्तो बिउ राखेको थिएँ, डल्ले डल्ले पनि फलेको। लाम्चो हुनुमा छ भने यस्तो लाम्चो भइहाल्दो रहेछ क्या, डल्लो हुनु छ भने उफ त्यस्तो डल्लो हुँदो रहेछ। डल्लो जति चाहिँ खाने यतातिर फल, उफ हेर्नुहोस् न तिते करेला फलेको, तिते करेली फलेको, तिते करेली। यता पनि अस्ति कति टिपेँ, कति फलिराखेको छ। पहिला चाहिँ आमाले पकाएर दिँदा चाहिँ सिस्नो तिते करेला दियो भने आँखाभरि आँसु पारेर बसिन्थ्यो। अहिले त यसरी आफै रोपेर खानु थाल्यो। अब बुढेसकाल लागेपछि मुख मिठो हुँदो रहेछ, तितोहरू मन पराउने। म सानोमा चाहिँ पिरो गुलियो फलफुलहरू चाहिँ मन पराउने, अनि सब्जीहरू चाहिँ त्यति नमन पराउने। अझै नि सब्जीहरू त खाउँ खाउँ लाग्दैन हौ साथीहरू, खानै पर्ने भएर मात्रै घाँटीदेखि नछिरौँ नछिरौँ गर्छ। यता चाहिँ टमेटो रोपेको थिएँ, लास्ट इयर जस्तो भएन तर हुँदैछ है। यो चाहिँ इन्डिगो रोज टमेटो रोपेको थिएँ मैले, यस्तो हुँदैछ तिते करेला फलेर। मलाई यो टनल चाहिँ एकदम बेनिफिट लाग्यो साथी, सिड्स एकदम छिटो जर्मिनेट हुने, अनि त्यहाँदेखि राम्रो बिरुवा हुने। तिते करेली टिप्नु पऱ्यो आज पनि। अनि त्यहाँदेखि यस्तो राम्रो भएर आएको छ यहाँ माथि। अनि बिरुवा एकदम हेल्दी हो भने राम्रो फल्छ नि त, बढ्छ। त्यो कुरा चाहिँ एकदम मन पऱ्यो है मलाई यहाँनिर। अनि मैले यो साल अदुवा ट्राई गरेको थिएँ, उफ ढिलो ढिलो हिजो अस्ति भर्खरै रोपेको त्यति उम्रेछ, हेर्नुहोस् न। यस्तो रहेछ है साथीहरू मेरो बारी। हेर्नुहोस् न साथीहरू मेरो पर्पल काउली।
कलर चाहिँ यस्तो मिठो दामी छ कि यसको कलर।
ए यसलाई त किराले खान थालेछ, यसलाई टिप्नुपर्छ।
यस्तो मिठो थियो अस्ति तरकारी पकाएको, यस्तो मिठो थियो साँच्चै यो काउली त। म चाहिँ साथीहरू यो कोइल रबी चाहिँ मैले चाहिँ पहिला चाहिँ फोटोमा हेरेर एकदम मन परेर चाहिँ लास्ट इयर ट्राई गरेको थिएँ इन्डोरमा, अहिले साल चाहिँ आउटडोर ट्राई गरेको छु। यस्तो राम्रो भयो हौ, हेर्नुहोस् हेरेर आफै मक्ख क्या, साग टिप्ने नै टिप्ने मान्छे नै मक्ख परेको छु। यो मिठो पनि छ, सलाद खानु काँचै खानु नै मिठो छ, अनि पकाएर खानु पनि मिठो हुँदो रहेछ। एभ्रिथिङ जे गर्दा नि हुने। यसको नाम चाहिँ कोइल रबी हो नि त, यसलाई हेरेको पछि म रवि लामिछाने सम्झिन्छु क्या। यस्तो फिल हुन्छ है, के अरे एकदमै देशलाई परिवर्तन गर्छु भनेर चाहिँ अमेरिका जस्तो त्यस्तो देशमा पुगेर पनि फर्केको मान्छे हो नि त। अनि नेपालको यति घिनलाग्दो भित्र यस्तो घिनलाग्दो जरा छ होइन, त्यो कुरा चाहिँ पहिला पनि हामी स्टुडेन्ट लाइफमा अलिअलि राजनीतितिर यताउता आफू त लागेको होइन, इन्भल्भ गराउँथ्यो। अनि कुरा बुझ्दाखेरि यस्तो घिन लाग्थ्यो होइन, यस्तो यस्तो एकदम फोहोरी राजनीति लाग्थ्यो क्या। उसको जिन्दगी लथालिङ्ग भताभुङ्ग क्या त्यो। त्यही भएर कसको आँट छ हौ के अरे नेपाल गएर नेपाल परिवर्तन गर्छु भन्ने? मेरो त आँट छैन। म के अरे एकदमै अब त्यस्तो क्वालिटीको मान्छे पनि होइन होइन, अब छैन हौ आँट। त्यत्तिकै कोत पर्वा मनाएको होइन नि इतिहासले है हाम्रो नेपालमा। त्यही भएर कोइल रवि लामिछाने हुनु छैन, कोइल रवि रोपेर खानु मात्रै छ जिन्दगीमा।
कहाँनिर आइपुगेको तर्मा कुरा फेरि।
अब उसलाई सुख शैलले बस्छु, खानु लाउनु आनन्द इन्जोय गर्छु, साथीभाइसँग घुम्छु डुल्छु भन्दा पनि पुग्थ्यो नि त होइन। तर देशलाई के गर्छु भनेर कतिजनाको लाइफलाई उयो पनि गरेको छ। अब कतिवटा राम्रो इतिहास पनि लेखेको छ। अब कति ठाउँमा भुलचुक पनि भयो होला, तर त्यहाँको नेताहरूले यति साह्रो यस्तो गरेको छ। तर त्यो कुरा चाहिँ नि देशमा मात्रै होइन, प्रत्येक फ्यामिलीमा पनि यस्तो भइरहेको हुन्छ। एकजनाले हुटिट्याउँ थामिराखेको हुन्छ, स्वर्ग थामिराखेको हुन्छ। अनि त्यो नेपाली कल्चर नि कुनै कुनै मनपर्छ, कुनै कुनै एउटै मन पर्दैन, त्यस्तो पो छु है म त। अनि त्यही भएर सब्जी मात्रै रोपी खान्छु, अरू केही नि हेर्दिनँ। अरूले नि सब्जी रोपेको हेर्छु, इन्जोय गर्छु, त्यसमै लाइफ आनन्द गर्नु केही छैन। यो कोइल रबी पनि फुलाउनु मिल्छ कि मिल्दैन हौ? एउटै मात्रै टिपेर खानुपर्छ, यो लोभ पो लाग्यो त। यहाँ यस्तो दामी छ है, यति नै टिप्छु, मलाई यति नै टिप्नु मन पर्यो। सलाद खान्छु। हेर्नुहोस् न साथीहरू, यो जरिङको चाहिँ नि साथीहरू एकदम हेल्थको लागि चाहिँ राम्रो अरे। I don't know के छ यो भित्र तत्त्वहरू, त्यस्तो हेल्थलाई राम्रो हुने थाहा छैन। मैले चाहिँ अस्ति तरकारी पकाएको, यो हेर्नुहोस् न, यो भाँचेर मजाले मिठो लागेन हौ, खोइ कसरी खानुपर्ने हो। लास्ट इयर नजानेर खाइएन, छिप्पोपछि अलि नमिठो लाग्यो। कलिलोमा खानु पर्यो, भित्रको दाना पनि पाक्ने हुँदाखेरि खानुपर्ने रहेछ क्या भन्ने कुरा चाहिँ थाहा पाएँ। त्यही भएर तिती करेला टिप्दैछु।
फर the first time फलेको भएर तिमीलाई हेर्नु मजा भएर हेर्दै राख्दै हेर्दै राख्दै टिप्नै दिएन नि त।
गार्डनरले इन्जोय गर्ने भनेको त्यही हो नि त नि। एभ्रिथिङ सब्जी गार्डनरले मनै पराउँदैन नि, घाँटीदेखि छिर्दैन, हेर्ने राख्ने त्यो चाहिँ एकदमै इन्जोय हुन्छ। अब यो त यस्तो त टिपिहाल्ने हो नि त, तर मिठो थियो हौ अस्ति पनि, मिठो लाग्यो तिते करेली। ल है साथीहरू, अस्ति पनि गीत आधी सुन्नुभयो, आज पुरै सुन्नु होला। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो तिते करेलीले।
खै त झिमझिम परेली।
भन्नु हुँदैन गार्डनरले त्यस्तो गीत लेख्नेहरूले मात्रै त्यसो भन्छ। खास पनि तिते करेला चाहिँ यस्तो कलिलो हुन्छ नि, यस्तो मिठो हुँदो रहेछ क्या। एक्सपेरिमेन्ट एक्सपिरियन्सले भनेको यो ठुलो चाहिँ बिउ राख्नु पर्यो। अनि यतिले हामीलाई पुगिहाल्छ एक चोट। फेरि सेतो सेतो तिते करेली हो क्या। लु भइगयो त। ए आजको सब्जी टिपै यस्तो छ है साथीहरू। मेरो अलटमेन्ट चाहिँ तपाईँहरूलाई टुर गराइसकेँ अनि सम फ्यु सब्जी पनि टिपेँ। मलाई चाहिँ साथीहरू त्यो सागहरू चाहिँ त्यति मिठो लाग्दैन, किन हो म चाहिँ खासमा मलाई चाहिँ भेजिटेबलै खानुपर्ने हो नि त मेरो हेल्थ वाइज चाहिँ। तर यस्तो कस्तो कति मिठो पकाउँदा पनि कस्तो नमिठो फिल हुन्छ कि कहिलेकाहीँ, अनि खाउँ खाउँ नै लाग्दैन। मलाई चाहिँ फ्रुटहरू, यो काँक्राहरू, इस्कुसहरू, फर्सीहरू त्यस्तो चाहिँ मनपर्छ कि फेरि बेरिजहरू एभ्रिथिङ त्यस्तो। अनि ए कत्रो ठुलो भमरा, भमरा त के हो, फुलमा बस्नुपर्ने, मसँग बस्नु खोज्छ त।
तिमीलाई फुल जस्तो देखे जस्तो छ।
अनि आज तपाईँहरूलाई कस्तो लाग्यो मेरो अलटमेन्ट टुर? यस्तो छ साथीहरू, युट्युब भिडियो हेर्नु र टिकटक हेर्नु र अनि त्यहाँदेखि युट्युब बनाउनु, अनि त्यहाँदेखि सब्जी रोप्नु, प्लान्ट रोप्नु, फुल रोप्नु, हेर्नु, त्यतिमै काममा जानु आउनु, त्यतिकैमै जिन्दगी बिजी छ। यस्तै छ साथीहरू, तपाईँहरू पनि सबैजना समर इन्जोय गरिराख्नु भएको छ होला। नभोलिकन त्यो गीत चाहिँ सुन्नु होला, त्यसको भिजुअल उयो चाहिँ बनाएको छैन, गीत चाहिँ सुन्नु होला अनि कमेन्ट गर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई। यस्तै छ, के अरे सबैजना समर इन्जोय गरिराख्नु भएको छ, सबैजना ह्याप्पी रहनु होला, हेल्दी रहनु होला, त्योभन्दा ठुलो केही पनि छैन लाइफमा। मेन्टल हेल्थ चाहिँ भेरी इम्पोर्टेन्ट सबैको लाइफमा। यो 40 वर्ष कटिसकेपछि चाहिँ साथीहरू लाइफको एक्सपिरियन्सहरू चाहिँ थुप्रै हुँदो रहेछ। अनि त्यहाँदेखि मान्छेको जिन्दगी चाहिँ के हो भन्ने कुरा चाहिँ बुझिँदो रहेछ होइन। कामको सिलसिलामा चाहिँ थुप्रै मान्छेहरूको लाइफ स्टाइलहरू कसरी, उनीहरू कुन कस्तो फ्यामिली ब्याकग्राउन्ड थियो, उनीहरूको लाइफ कसरी बितायो, अनि कस्तो हुँदो रहेछ, कसो गर्दा के हुँदो रहेछ, कतिको हिस्ट्रीहरू पढियो होइन, अनि एक्सपिरियन्स पनि गरियो। अनि सबैजना फ्यामिलीहरू चाहिँ सबैजनाले हेल्दी सोच्नुपर्छ, वरिपरि साथीभाइहरू सबैजनालाई आफूले पनि हेल्दी थिङ्क गर्ने, सबैजनाको बारेमा हेल्दी थिङ्क गर्ने, अनि त्यहाँदेखि हेल्दी वाइज बस्ने, ह्याप्पी बस्ने, हेल्दी बस्ने, टाइममा सुत्ने, टाइममा उठ्ने, यस्तो धेरै नदिने, अनि यस्तो धेरै नदिने, अनि इन्जोय गर्ने, हाँस्ने, रमाउने, अनि हुन्छ नि हेलिकप्टर प्यारेन्ट्स नबन्ने, अनि प्यारेन्टिङ हस्बेन्ड नबन्ने, अनि यस्तो किचकिचे वाइफ नबन्ने। सबैजनाको लाइफ चाहिँ हेल्दी हुनुपर्दो रहेछ, ह्याप्पी बस्नु पर्दो रहेछ, मेन्टल्ली हेल्दी, फिजिकल्ली हेल्दी अनि इन्टरनल्ली हेल्दी भयो भने थोरै पैसामा पनि ह्याप्पी भएर बाँच्न सकिन्छ, बस्न सकिन्छ। अनि त्यही भएर सबैजना हेल्दी रहनु होला अनि ह्याप्पी रहनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। अर्को भ्लगमा भेटौँला। Have a great summer, everybody. Bye.